स्वस्थ जीवनशैलीको लागि मनको डेरी प्रोडक्ट्स।
हरेक दिनको स्वस्थ रोजाई पोषिलोसँग।
आज बिटी कान्छा रिभ्युजमा म रिभ्यू गर्न लागेको छु मुभी क्रेजी।
साला यो युट्युबर रिभ्युअर हाम्रो नेपाली मुभीलाई जे पाइदिए भन्दा बस्छ यार।
स्टार्टमा हामी देख्छौँ चलेको जसको नाम चार्ट पेपर बाहिर टालेको छ।
मेरो फ्याटर्निटीलाई जे पाइदिए भन्ने तैँले एउटा हुन्छ नि लिमिट यार। कुनै दिन त यसले पनि त मुभी बनाउँछ होला नि होइन, अनि त्यसपछि यसको रिभ्यू गर्ला नि कसैले।
बस चाट देनी मार तमाचा।
मिलन, ओइ Milan, to things.
And then comes ambulance and एम्बुलेन्सको दैलो घर छ खुनभरि।
पहिला फर्टिलिटी बन्न सिक, त्यसपछि यो फर्टिलिटीको पार्ट हो। अझ कतिवटा मुभी गरिस् हँ?
गरेको छु नि 14-15वटा।
Waiter number 3, customer number 2, accident victim.
पछाडि कुदिरहेको मान्छे अझै त पुलिसको कुटाइ पनि खाइछ है।
चुप लागा तिमीहरू, मेरो लायकको इन्डस्ट्रीमा रोल पनि त हुनु पऱ्यो नि होइन र?
अन्त रोल लागेको थोप्लो मात्र हुनु पर्यो।
गाइज यार, बिहान बिहान उठेर केही त प्रोडक्टिभ गर न।
बिहान उठ्नलाई हामी सुत्नु पर्यो नि, हामी सुतेकै छैन।
तेरो त साथी आउँदै थियो युकेबाट, लिनु भएनस्?
म चाहिँ भेटिने हेर्न।
यो मोजा?
छि,
होइन,
यो फोन किन भुइँमा छ?
किनभने फोहोर उड्न सक्दैन नि त।
किन बाहिर छैन भनेको आज कसको टर्न? मेरै टर्न त होला नि। अब सब काम एक्लै गर्नुपर्छ यार। यो जेनिसा त सफा होला भनेको यो पनि फोहोरको ढङ्गहरू रहेछ।
Hi, I'm Benji.
Hi, I'm late. Rahul भित्र छ।
Futse, के छ खबर?
के छ के छ?
Thanks for coming to get me at the airport.
My pleasure, my pleasure. ए मेरो साथी मिलन, मेरो बच्चादेखि साथी।
Nice to meet you. Oh my God!
So good to finally meet in person.
You're so much prettier in person.
Oh, stop it. बरु तिम्रो चाहिँ के हो secret of this glowing skin?
Nothing. Genetics and
No fingers. Oh.
सुन, मेरो ब्याग्सहरू अझै तल छ कि माथि लिएर आइदिएन, म यसो पिसाब आउँछु ल।
ए ल ए ल ए ल,
If you don't mind, bro.
के भएको त चाहिँ?
कत्रो घाम छ यार।
कहिले उड्ने मेरो त्यत्रो? बेन्ची त बच्चादेखि नै लड्की बाजी हो, त्यसमा चाहिँ जिस्किहाल्नु पर्ने। मेरो सेक्रेटरी के हो, फ्लर्ट गरिहाल्नु पर्ने।
अरे किन फ्लर्ट गर्नु हो म उसँग?
मजा आयो, मजा आयो ह्यान्डसम केटासँग जिस्केर।
ह्यान्डसम छ है। But I think there's another reason why I was not flirting with him. ल।
Because you love Rahul.
No. Benji के हो?
दिनभर घरमा बसेर गलेको छ, केही काम गर्नु छैन। यिनीहरूको सब काम मैले गर्नुपर्ने जस्तो। साला मुझे माफ करना ओ साई राम, ओ साई राम।
यो सर खत्रै पार्टी भयो क्या हो?
कहाँ अब पार्टी, अब घरमा यत्तिकै केटाहरूले अब गरिरहेको कहाँ अब। साला म तँलाई किन एक्सप्लेन गर्नु?
राम्री है? के जे पाइदियो बोलेको? बच्चादेखि त्यत्रो चिनेको यार, कति सुत्यो सुत्यो, खै त्यो बेला कहिले पनि त्यस्तो केही गरेन त।
तर मैले गे भने, मोलेस्टर थोरै न भने। आजकलको केटाहरू के भएको? गे सुन्ने बित्तिकै उनीहरूमाथि झम्टेलाई जस्तो।
तर जेनिसा, उसको त यत्रो यत्रो मसल छ, माचो मान्छे त, गे त अलिकति यस्तो हुन्छ होइन?
ऊ चाहिँ होइन, तँ चाहिँ जस्तो लागिरहेछ है।
ओए, तँलाई चाहिँ बेन्जी गे होस् कि मिलन, तेरो साथी होइन, के फरक पर्छ तँलाई चाहिँ?
खै
कस्तो साह्रो चाक दुखिरहेको छ मेरो। दर्शक 15 घन्टा प्लेनमा बस्यो भने तिम्रो पनि चाक दुख्छ नि यार।
एक्ज्याक्टली।
ए मिलन सुन न, मेरो एकछिन टाँड पड्काइदेऊ न प्लिज।
बेन्जी मलाई त आउँदैन त पड्काउन।
म सिकाइदिइहाल्छु नि, म देखाउँछु यसरी क्या।
ओए छिमेकमा त नयाँ मान्छेहरू आएको रहेछ नि,
के गर्नु त म यो इन्फर्मेसनको?
राम्री केटी रहेछ भनेर नि।
राम्री? लाइक जेनिसा लेभल राम्री कि जेनिसा विथ मेकअप?
तँ आफै हेर्न, मैले त अनलाइन पनि भेटाइसकेँ।
नाम थाहा थियो तँलाई?
अन्त कसरी भेटिस् त अनि?
त्यस्तो केही होइन, सजिलै भेटाएँ नि। लाइक हाम्रो सोसाइटीमा 2-3 जना एजेन्ट त छ घरहरू भाडामा दिने, उनीहरूलाई कल गरेर सोधेँ, उनीहरूको क्लाइन्ट रहेनछ। त्यसपछि सोसाइटी म्यानेजरलाई गएर सोधेँ, उसले पर्सनल इन्फर्मेसन दिन मिल्दैन भनेर खेद आयो। अनि लोकल पसलमा गएर सोधेँ घरबेटी कहाँ छन् भनेर, विदेशमा रहेछन्। अनि उनीसँग घरबेटीको नम्बर लिएर घरबेटीलाई कल गरेँ। सुरुमा त डाउट गरेँ, तर पछि महानगरबाट हो भनेपछि मलाई एउटा नाम भन्यो, हरिकृष्ण घिमिरे। फेसबुकमा गएर सर्च गरेँ, 67 जना हरिकृष्ण घिमिरेहरू भेट्यो। एक एक प्रोफाइल चेक गर्दै एक एक ट्याग फोटोज हेर्दै गएँ। फाइनल्ली 45 नम्बरको हरिकृष्ण घिमिरेको छोरी पूजा घिमिरे।
क्रिपी। 90s भएको भए रोमान्टिक भन्थे, तर टुडे स्टकरिस।
Oh, I'm so proud of you, my बच्चा। I'm so proud of you. है उता। तँ मिहिनेत राम्री रहेछ त।
ओए साँच्चै राम्रो रहेछ यार।
कस्तो राम्री रहेछ त्यहाँ। मैले बुझेँ कि
ओए बेन्जीले त केटीलाई राम्री भन्यो त,
त्यही त राम्री भने के, स्ट्रेट भएको भए त राम्री भन्थ्यो होला नि त।
कसरी थाहा पाउनु त अनि?
ओए लास्ट टायर्ड छु कि म अलि ओछ्यानमा जान्छु, तँ पनि आइज। Good night guys.
Good night.
जा, आज राति थाहा पाइहाल्छस् तैँले। जा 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 Rahul, you have to make me proud.
मान्छे बसेको घरमा त फोहोर हुन्छ।
यसरी त हुँदैन यार। त्यो बेन्ची गे हो कि होइन, जसरी पनि आज थाहा पाउनै पर्छ।
कसरी त अनि?
ओइ सुन त, ब्रेकफास्ट बनाउने।
ससेज मात्रै
आज त्यही मात्र थियो।
ठिकै छ, I love sausage रहेछ।
ओए राहुल, के पत्ता लाग्यो त यार यो ससेजको अग्नि परीक्षाले?
खै यार, त्यसले ससेज यस्तो मिठो गरेर खाइरहेको थियो, त्यो साला पक्कै के।
Hi. Hello.
Ma'am त जानुभयो, नेक्स्ट टाइम ल।
साला फोर।
ओ हेर्नु बेन्जी के के हेरेर बस्दो रहेछ।
यो त मेरो फोन हो त।
के गे पोर्न हेरेर बसिरहेको त नि?
रिसर्च गर्दै थिएँ हौ मैले, कस्तो कुरा गरेँ भने अब के चाहिँ गर्दो रहेछ यिनीहरूले भनेर रिसर्च गरेको नि।
के गर्ने के गर्ने भइसक्यो यार मिलन।
ल तँलाई टेन्सन भएको? बेन्जी, बेन्जी, तिमीलाई स्यामसङ टिभी मनपर्छ कि एलजी टिभी?
Samsung.
देखिस् के होइन रहेछ, एलजी टिभी भनेन नि त, यो कम्युनिटीले एलजी टिभी भन्छ क्या।
Yeah, I'll have it sent. I understand. Okay. Okay, bye. के भयो सर? आज फोन फाल्नु पऱ्यो नि क्या? स्टकिङबाट कुरै अगाडि बढेन जस्तो।
यार तिम्रो दिमागमा त मेरो इमेज नै कस्तो बस्यो होला है।
No, it's not like that. मान्छेले त हो स्टुपिड थिङ्स गर्ने, नगरे त अनि भगवान् भइहाल्यो नि।
त्यस्तो के होइन यार, सानैदेखि बोइज स्कुल पढियो, साइन्स सिकियो, म्याथ सिकियो, तर यो केटीसँग कसरी बोल्ने भनेर सिकिएन कि।
हो, हाई भन्न गाह्रो छ।
त्यस्तो गाह्रो पनि होइन, तर त्यसपछि के गर्ने के खास प्लान के हो
आम्मा, केटीलाई हाई भन्नु आँटेको कि केटीलाई किडन्याप गर्नु आँटेको? चाहिँदैन हौ प्लानहरू। It's very simple, just say hi, त्यसपछि कुरा अगाडि बढिहाल्छ नि। कुरा भनेको खोला जस्तै हो क्या, आफै बाटो बनाइहाल्छ।
यार? यो घरमा कोही पनि किन फोन गर्दैन?
तँ आफै भन्थिस् त नि, एक्टर भएपछि सानो ठुलो रोल के पनि हुँदैन भनेर।
त्यो त हो, I know I'm a good actor, मैले तयारी पनि गरिरहेको छु।
के गरे यो पिङ्कलाइस होइन? ल भइहाल्यो, बेस्ट अफ लक।
हुन्छ।
फर्दे अँ जा जा जा, सक्सेस तैँले। हिँड हिँड।
हाई बेन्जी,
मिलन
के गरिरहेको बेन्जी?
छुट्टी लिएर आएको साला, यिनीहरूले कामबाट छुट्टी दियो पो त। जहिले काम जहिले काम।
ओ my God, यत्रो मसल है बेन्जी तिम्रो। You know what, तिम्रो अगाडि I feel very protected and secured पनि।
के गरेको?
उप्स, पेन झरेछ।
प्यान्ट अलि बेसी टाइट भएन र?
You like what you see, Benji?
No. Pressure कुकरमा के भयो फेरि?
Benji, मलाई त खै के हो के हो भइरहेको जस्तो छ। I'm really confused.
Hi. Hi.
Hi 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 hi.
मेरो नाम पूजा।
कस्तो राम्रो नाम, कस्तो पूजा, कस्तो। मेरो नाम चाहिँ हरि, हरि, यस हरि।
मेरो बाबाको नाम पनि हरि हो।
थाहा छ, हरिकृष्ण घिमिरे।
तपाईँलाई कसरी थाहा भयो?
मलाई कसरी अङ्कललाई मैले भेटेको नि पसलमा, भेरी स्विट म्यान।
पसलमा भेट्ने बित्तिकै थाहा भयो?
मेरो बाबाको नाम चाहिँ गोवर्धन प्रसाद सिंह। अब हजुरलाई पनि मेरो बाबाको नाम थाहा भयो नि त, हिसाब बराबर
हिसाबमा त पक्का हुनुहुँदो रहेछ। सिए हो क्या?
हो नि। कस्तो कस्तो मजाले गेस गरे। अनि आफू चाहिँ
तपाईँ पनि गेस गर्नुहोस्।
पक्का फिल्मको हिरोइन हुनुपर्छ।
होइन, म एनजिओमा काम गर्छु, फिल्मको हिरोइन हो।
अनि आफू एक्चुअली कहाँबाट?
म पोखराबाट हो, तर अब मेरो काम पनि यहीँ छ, बाबाको ट्रिटमेन्ट पनि यहीँ छ।
अनि त्यसपछि मैले सोचेँ, टिप टिप वर्षा पानी मा रविना टन्डन भन्दा मलाई अक्षय कुमार किन राम्रो लागिरहेको छ? मलाई सिन्धुलीको जुनार भन्दा झापाको कोला किन मन परिरहेको छ? एन्ड then मैले त्यो एउटा फिल्म हेरेँ, तारे जमी पर। त्यसपछि I realise कि म गे हो।
तारे जमिन पर चाहिँ किन नि?
त्यो फिल्ममा एउटा ए परेको एउटा बच्चा थियो नि, त्यसको आमा भन्दा उसको बुवा मलाई मन परिरहेको थियो। मेरो सेक्सुअलिटी तिमीलाई फनी लागिरहेको छ बेन्जी?
होइन, त्यस्तो होइन, मलाई अचम्म मात्र लागेको। I don't think you gay.
हो, म हो, म हो, म हो, म हो, म। यहाँ हेर, मैले पिङ्क लुगा पनि लगाएको छु।
Look Milan, I don't know तिमीले के गर्न खोजेको, बट समटाइम्स मान्छे कन्फ्युज हुनसक्छ।
होइन, पहिला त म स्ट्रेट नै हो, तर जब तिमी हाम्रो घरमा आयौ, तिमीले मलाई पहिलोचोटि हेऱ्यौ, तिमीले मलाई अँगालोमा बाँधेर यस्तरी उचाल्यौ नि, त्यसपछि मेरो मनमा कन्फ्युजन आउन थाल्यो। And then I was in doubt.
Confuse हुनसक्छ। I mean, I guess you can try and check.
Check कसरी गर्ने check?
I don't know, kiss a man.
तर मेरो सर्कलमा त त्यस्तो कोही केटा मान्छे नै छैन जसले केटालाई किस गरोस्। तिमीले कसैलाई चिन्छौ बेन्जी?
Fine, kiss me.
Kiss you? किन?
Because I'm gay.
मलाई थाहा थियो, मलाई थाहा थियो, मैले तँलाई भनेको थिएँ तिर। मलाई थाहा थियो।
फर्स्ट फर्स्टमा मलाई पनि यो सिटी अलि ओभरवेल्मिङ नै लाग्थ्यो, तर बिस्तारै बानी पर्दै जान्छ काठमाडौँको। अनि काठमाडौँमा साथीहरू पनि छिटै बन्छन्।
I can see that. मलाई एक्चुअली एउटा हेल्प चाहिएको थियो।
मेरो घरको वाइफाई isn't working अनि एउटा एकदमै इम्पोर्टेन्ट फर्म भर्नुपर्ने थियो, तपाईँकोमा भर्दा हुन्छ?
पर्सियो नोरी जाउँ न।
कसरी कुरा गर्ने भइरहेको थियो।
अब कुराकानी र खोला भनेको उस्तै त हो, जता बगायो त्यतै बग्ने।
सही कुरा गर्नुभयो सरले, सही कुरा गर्नुभयो।
के गरेर तैँले?
के गर्यौ त? के हो कि होइन भनेर थाहा पाउनु थियो, त्यो भएर मिलन जस्तो खतरा एक्टरलाई गे बनाएर पठाएको। के गर्यो?
अनि यो सब नाटक यही बुझ्नुको लागि गरे?
अँ, अरू केही अप्सन पनि त थिएन नि।
मलाई सोध्ने अप्सन थियो। ओइ बेन्जी, त्यो के हो कि होइन सोधेको भए मैले भन्दैन थिएँ। It's that simple यार।
त आफैले पनि त भन्न सक्थिस् नि म के हो के हो के हो भनेर।
मलाई के थाहा तैँले कसरी रियाक्ट गर्छस् भनेर? त खासै ओपन माइन्डेड मान्छे त होइनस्। तेरो दिमागमा त अझ पनि हामीहरूले यस्तो पिङ्क कलरको सर्ट लाउने, टाइट प्यान्ट लाउने त रहेछ नि। मलाई भन्नु मन थिएन होला तँलाई। You man, तर तैँले कसरी रियाक्ट गर्छस् भनेर मलाई थाहै थिएन। अनि thank fucking God मैले तँलाई भनेन छु। त्यही भएर हिजो राति तँ यहाँ लिभिङ रुममा सुत्न आएको हो। मैले सोचेको थिएँ मेरो साथीको घरमा बस्न आएको थिएँ, तर I was wrong यार। जान्छु म।
ए के भन्छ है बेन्जी, त्यसो नभन्न, I'm sorry कि।
सरीको कुरै होइन, तँलाई आइडिया नै छैन कि मलाई कस्तो फिल हुन्छ भनेर। संसारलाई यो कुरा लुकाउँदा लुकाउँदा। तर एटलिस्ट मेरो एउटा साथी छ जसले मलाई बुझ्छ भन्ठान्थेँ। But I was wrong, you scared of me. घिन लाग्नु पनि एउटा कुरा हो कि, तर तँलाई त मसँग डर लाग्छ। जान्छु म।
ए होइन, कसम होइन होइन, मलाई डर लाग्दैन कि।
तँलाई मैले छुँदा तँलाई डर लाग्छ। म तेरो छेउमा आएर यसरी कुरा गर्ने बेला तँलाई डर लाग्छ।
होइन होइन, कसम बेन्जी मलाई डर लाग्दैन कि, तर तँलाई कसरी भनौँ यार।
जान्छु म। तैँले भने पनि कसरी देखाउँछस् र?
ए
के भइरहेछ यहाँ?
मेरो साथी हो, मेरो दोस्त हो, बेन्जी गे हो र मलाई यसमा केही डरै छैन। आइज
बेन्जी मेरो पनि साथी हो, ऊ के हो मलाई पनि डर छैन।
I'm sorry यार।
Nice rehearsal. यो मिलनले अलिकति एक्सप्रेसन मिलायो भने अझ राम्रो देखिन्छ। गजब।
त
उहाँ चाहिँ हाम्रो छिमेकी पूजा घिमिरे,
ए हरिकृष्ण घिमिरेको छोरी।
मेरो ड्याडी धेरै पसलमा घुम्नुहुन्छ क्या हो, फेमस हुनुहुँदो रहेछ त।
यो चाहिँ हाम्रो घरबेटी राहुल, अनि ऊ चाहिँ,
ओ बेन्जी।
अनि यो चाहिँ हाम्रो घरको नमुना, म चिन्दिनँ यसलाई।
मसँग त कसैले हाइफाई नै गर्दैन त यार।
जीवनको यो मेला समयले गर्छ रेला, सबैजना यहाँ भेला, हरामी छ यो खेला, के पास के हो फेलिया, एक सास फेरि एला, आफू हुनुमा हेला, सबैजना यहाँ भेरा छ नि, चढिरहेको लडिरहेको यता उता फर्किरहेको, परिवारको साथीभाइको माया भुल्न मदिराको खोज, यस्तै सोच विदेशको छ नि लोभ, स्वदेशको आफ्नै भोज, मेरो नि छ यहाँ भोक खोक, त्यसैको खोजीमा गर्दैछु रोजी यहाँ, रित्तो छ गोजी यहाँ, तैपनि म जुम्मा छु मस्त सुकस्त, दुःख सुखको वोक गर्दै भर्दैछु पर्स, लागिरहेछ मलाई थर्स। ह हरामी ह ह हरामी सबै ह हरामी ह ह हरामी सबै ह हरामी ह ह हरामी छ यहाँ ह हरामी ह ह हरामी सबै।